अब आज साहित्य मात्र होइन, पत्रकारिता, डायस्पोरा पत्रकारिताले पनि नेपाली पत्रकारितालाई योगदान दिन सक्ने अवस्था आएको छ। आजै हामी नयाँ अनलाइनको प्रारम्भ गर्दैछौँ। पत्रकार महासङ्घको मैले नेतृत्व गरिरहँदाखेरि मैले संसारभरि रहनुभएका नेपाली पत्रकारहरूलाई स्मरण गरेको छु। मसँग सामिप्यमा सानिध्यमा रहनुभएकाहरूलाई विशेष रूपमा सम्झेको पनि छु।
नेपाल पत्रकार महासंघका नवनिर्वाचित अध्यक्ष बिपुल पोख्रेललाई हार्दिक बधाई दिँदै शुभकामना व्यक्त गर्दै यो ब्रिटिश खबर डटकमको शुभकामना व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु बिपुल पोख्रेलज्यू।
धन्यवाद विपिनजी।
हामी सबैको पनि बधाई है विपुलजीलाई।
यो जुममा जोडिनुभएका सम्पूर्णलाई म अभिवादन गर्न चाहन्छु। खास गरी मेरो पत्रकारिताका एकजना उत्प्रेरक, मलाई यो पेसामा प्रवेश गराउन प्रेरित गर्ने, सिकाउने र आजसम्म पनि मार्गनिर्देशन गर्ने भगीरथ दाई यहाँ हुनुहुन्छ, म उहाँलाई नमन गर्न चाहन्छु। त्यसै गरी विपिनजी भइहाल्नुभयो, मेरो धेरै पुरानो साथी। त्यसै गरी नारायण कणेललाई पनि देखिरहेको छु, मेरो पुरानो मित्र हुनुहुन्छ, ओमजी हुनुहुन्छ, लगायत सबै साथीहरूलाई म स्मरण गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। आज मैले पदभार ग्रहण पनि गरेको छु। पदभार ग्रहण, त्यसपछि केन्द्रीय समितिको बैठक, त्यसपछि यहाँको देशान्तर मिडिया ग्रुपको आज वार्षिक उत्सव त्यो कार्यक्रम, त्यसमा भाग लिँदै गर्दाखेरि मैले यहाँ जोडिन अलिकति ढिलो पनि गरेँ, त्यसको लागि क्षमा पनि चाहन्छु। पत्रकार महासङ्घको मैले नेतृत्व गरिरहँदाखेरि मैले संसारभरि रहनुभएका नेपाली पत्रकारहरूलाई स्मरण गरेको छु। मसँग सामिप्यमा सानिध्यमा रहनुभएकाहरूलाई विशेष रूपमा सम्झेको पनि छु। र पत्रकार महासङ्घ एउटा आन्दोलन हो, नेपाली पत्रकारिताको व्यवसायीकरण, नेपालको प्रेस स्वतन्त्रता, नेपालको लोकतन्त्र र श्रमजीवी पत्रकारको मुद्दा, यो संस्थाको यो ढङ्गको गतिविधिलाई निरन्तरता दिनु र पत्रकार महासङ्घको जुन लक्ष्य छ, प्रेस स्वतन्त्रता र श्रमको उचित अभ्यास भएको अवस्थाको सुनिश्चितता हाम्रो लक्ष्य छ। यो लक्ष्यलाई चुम्ने सन्दर्भमा नै हामीले केन्द्रित रहेर पनि काम गर्नेछौँ। म संसारभरि रहेका पत्रकारहरूमाझमा प्रतिबद्धता जनाउन चाहन्छु कि मेरो कार्यकालमा प्रेस स्वतन्त्रताको आन्दोलन अझ उचाइमा पुर्याउने मेरो प्रयास रहनेछ। म योगदान मेरो सम्पूर्ण प्रयत्न रहनेछ। म यो प्रतिबद्धता सम्पूर्ण साथीहरूका माझमा व्यक्त गर्न चाहन्छु। बिचमा यहाँ फोन आएर डिस्टर्ब भइरहेको छ, म त्यसको लागि क्षमा चाहन्छु। र अर्को कुरा, विदेशमा बस्ने साथीहरूले पत्रकार महासङ्घको संरचना मार्फत नेपाली पत्रकारिता आन्दोलन र नेपाल पत्रकार महासङ्घको साखलाई संसारभरि जुन ढङ्गले छर्नु भएको छ, म त्यसको सम्मान गर्न चाहन्छु। त्यसै गरी नेपाल पत्रकार महासङ्घको कल्याणकारी कोषहरूमा त्यहाँका साथीहरूले व्यक्तिगत रूपमा, संस्थागत रूपमा जुन ढङ्गको योगदान गर्नुभएको छ, म त्यो योगदानको उच्च मूल्याङ्कन गर्न चाहन्छु र भोलिका दिनमा पनि त्यो ढङ्गको सहयोग सहकार्य मेरो कार्य समितिसँग पनि रहनेछ भन्ने मैले विश्वास लिएको छु। विदेशमा बसेर छरिएर रहेका नेपालीहरूलाई पनि एउटा त्यहाँ पनि अर्को सानो नेपालको अनुभूति दिने गरी यहाँहरूले जुन ढङ्गले काम गर्नुभएको छ, मिडिया मार्फत सबैलाई जोड्नु भएको छ, यो हाम्रो पत्रकार महासङ्घको संरचना मार्फत सबैलाई जोड्नु भएको छ र त्यहाँ मिडियामा नरहेका त्यहाँ रहेका नेपालीहरूलाई पनि हाम्रो आवाज मुखरित गर्ने पत्रकारहरू यहाँ पनि हुनुहुन्छ भनेर एउटा सानो नेपालको अनुभूति त्यहाँ दिलाइरहने काममा यहाँहरूको जुन कन्ट्रिब्युसन छ, म त्यसको उच्च सम्मान गर्न चाहन्छु र त्यो ढङ्गको भूमिका अझ प्रखर रूपमा यहाँहरूले निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। पहिले पहिले डायस्पोराको कुरा गर्दा साहित्य, डायस्पोरा साहित्यले नेपाली साहित्यमा योगदान दिएको छ भनेर भनिन्थ्यो। अब आज साहित्य मात्र होइन, पत्रकारिता, डायस्पोरा पत्रकारिताले पनि नेपाली पत्रकारितालाई योगदान दिन सक्ने अवस्था आएको छ। आजै हामी नयाँ अनलाइनको प्रारम्भ गर्दैछौँ। विपिनजीले लिड गर्दै हुनुहुन्छ। विपिनजी पुरानो मेरो मित्र, घटना र विचार साप्ताहिकमा हामीले 51-52 सालमा सँगसँगै काम गरेका थियौँ। त्यति पुरानो मित्र आज त्यहाँ गएर फेरि पत्रकारिताको अर्को एउटा आयाम मार्फत नेपाली पत्रकारितालाई समेत योगदान दिने गरी डायस्पोरा पत्रकारिताको एउटा विशिष्टीकरण गर्ने सन्दर्भमा अग्रसर हुनुभएको छ। म उहाँलाई, उहाँको टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु र खास गरी नेपाली पत्रकारिता आन्दोलनले उठाएका मुद्दाहरू, प्रेस स्वतन्त्रताको मुद्दा, श्रमको सम्मानको मुद्दा, लोकतन्त्रको मुद्दा, नागरिक अधिकारको मुद्दा, त्यो विषयमा यो सञ्चार माध्यमले पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई लाग्छ। त्यसै गरी अर्को विदेशमा रहनुभएका समग्र नेपालीहरूसँग त छँदैछ, त्यसमा पनि अझ खास गरी सञ्चार क्षेत्रमा रहनुभएकाहरूसँगको हाम्रो अपेक्षा के हो भन्दाखेरि तपाईँहरू विदेशको सिप देख्नु भएको छ, विदेशको अनुभव देख्नु भएको छ, विदेशको शासन प्रणाली देख्नु भएको छ, लोकतन्त्रको अभ्यास गर्दै गर्दाखेरिका विविधीकरण देख्नु भएको छ। ती सबै अनुभवहरू नेपाली समाजका लागि पनि उपयोगी हुन सक्छन्। नेपाली समाजमा कस्तो राजनीतिक प्रणाली र राजनीतिक प्रणालीलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भका अध्येताहरूका लागि पनि तपाईँहरूको अनुभव एउटा महत्त्वपूर्ण सामग्री हुन सक्छ। तपाईँहरूले स्थापना गर्नुभएका सञ्चार माध्यमहरूमा ती अनुभवहरू, तपाईँहरूले त्यहाँ भएका अनुभव गरेका राजनीतिक एउटा गतिविधिहरू, राजनीतिक प्रणालीलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विश्वव्यापी अभ्यासहरू र एउटा रोजगारी सिर्जना कसरी गर्न सकिन्छ र नेपालीहरूमा एउटा रोजगारीको अवसर कसरी दिलाउन सकिन्छ, लगानीका क्षेत्रहरू के के हुन सक्छन् र यो विश्व जुन आधुनिकीकरणमा गइराखेको छ, प्रविधिको जुन ढङ्गको विकास भइराखेको छ, त्योसँग नेपाली समाजले कसरी साक्षात्कार गर्न सक्छ भन्ने सवालमा अहिले वर्तमान नेपाली समाजभन्दा त्यहाँ रहनुभएका नेपालीहरूले धेरै एउटा ज्ञान हासिल गर्नुभएको छ। यहाँहरूको सञ्चार माध्यमका सामग्रीहरू हार्ड न्युज त छन् नै, एउटा कोलममा हामी हार्ड न्युजलाई प्रस्तुत गरौँला, बाहेक नेपाली समाजका लागि एउटा रेफरेन्स हुने गरी, नेपाली समाज नेपाली राजनीतिका अध्येताहरूका लागि एउटा रेफरेन्स हुने गरी ती अनुभवहरू मात्रै पनि एउटा ठुलो सामग्री हुनेछन्। ती सामग्री पस्किने सन्दर्भमा पनि यहाँहरूको महत्त्वपूर्ण योगदान रहनेछ भन्ने मैले अपेक्षा गरेको छु। विदेशमा रहनुभएका नेपालीहरूले सञ्चालन गरेको अनलाइन अथवा कुनै सञ्चार माध्यम क्लिक गर्दै गर्दा एउटा नयाँ एउटा अभ्यास अथवा नयाँ चाहिँ तपाईँको अनुभवको सेयरिङ त्यहाँबाट हुन्छ भन्ने अनुभूति हामीलाई दिलाउन सक्नुभयो भने नेपाली समाजका लागि, नेपाली पत्रकारिताका लागि, इभेन नेपाली राजनीतिका लागि, नेपाली ब्युरोक्रेट्सका लागि, नेपाली व्यवसायीहरूका लागि, नेपाली उद्यमीहरूका लागि पनि यो विदेशमा रहेर नेपालीहरूले गरेको पत्रकारिता हाम्रा लागि एउटा बलियो रेफरेन्स हो भन्ने एउटा मापन अथवा मापक यहाँहरूले चाहिँ त्यहाँ राख्न सक्नुभयो भने, त्यो मान्यता स्थापित गर्न सक्नुभयो भने डायस्पोरा साहित्यको जुन ढङ्गको चर्चा गरिन्छ त्यस्तै डायस्पोरा पत्रकारिताको पनि त्यही ढङ्गले उच्च सम्मान, मूल्याङ्कन र त्यसको अनिवार्यतालाई माथि पनि बहस प्रारम्भ हुन सक्छ। म त्यो दिशामा साथीहरू अग्रसर हुनुहोस्। खास गरी विपिनजीको नयाँ अनलाइन त्यो दिशामा अग्रसर होस्, एउटा मोडेल अनलाइनका रूपमा यहाँले डेभलप गर्न सक्नुहोस् र अहिलेसम्म सञ्चालन भइरहेका अनलाइनहरूले पनि कतै न कतै त्यो आभास दिनुभएको छ। म उहाँहरूको कर्मको पनि सम्मान गर्न चाहन्छु र त्यसलाई अझ प्रोएक्टिभली नेपाली कम्युनिटीले विदेशको सिक्ने अथवा विदेशको अभ्यासलाई एनालाइसिस गर्ने एउटा बलियो रेफरेन्स सोर्सको रूपमा यहाँहरूको अनलाइनहरू सञ्चालन हुन सकुन्, म यो अपिल गर्न चाहन्छु। र नेपाल पत्रकार महासङ्घको झन्डा संसारभरि फैलाउने सन्दर्भमा यस्तै कर्मशील साथीहरूको भूमिका महत्त्वपूर्ण छ। यो झन्डाको गरिमा, यो झन्डाको साख, यो संस्थाको एउटा विधि पद्धति र यो संस्थाको यो स्थापित मान्यतालाई टेकेर संस्थालाई अगाडि बढाउने र यो संस्थाको बारेमा चर्चा परिचर्चा बहसहरूलाई विश्वव्यापीकरण गर्ने सन्दर्भमा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहोस्, म यही आग्रह गर्न चाहन्छु र आफ्ना भनाइहरू पनि यही अन्त्य गर्छु। म भगीरथ दाईको भनाइ सुनेर मात्रै म अफ हुनेछु, यद्यपि अर्को कार्यक्रममा मलाई जोइन हुनुपर्नेछ। म दाईको कुरासँग सुनेर बिदा हुनेछु। धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद नेपाल पत्रकार महासंघका नवनिर्वाचित अध्यक्ष बिपुल पोख्रेलज्यू, यहाँलाई स्वागत तथा सम्मान पनि व्यक्त गर्न चाहन्छौँ ब्रिटिश खबर डटकमको तर्फबाट र यहाँको कार्यकाल, आगामी कार्यकालको उत्तरोत्तर प्रगतिको कामना पनि व्यक्त गर्न चाहन्छु।